प्रचार गरिसकेको छु। लुका हामी 10 अध्याय पल्टौँ त। लुका 10 अध्यायको हामी 1 देखि 20 सम्म हामी आज वचन अध्ययन गरौँ है। 1 देखि 20 सम्म हामी हेरौँ। त्यसो यो मेरो विचारमा 10 मिनट जति लाग्छ होला। म तपाईँलाई पूर्ण रूपमा यसको प्रचार यो तपाईँलाई एकदमै होइन जोड चाहिँ 19 र 20 मा दिन्छु है। यो तपाईँले 10 अध्यायको 19 र 20 मा तपाईँहरूले एकदम म तपाईँलाई दोहोऱ्याउँछु। यो तपाईँले 10 को 1 देखि तपाईँले 20 सम्म चाहिँ हामी बिस्तारै पढौँ होइन। यसमा हामीले यो हतारिनु परेन। त्यसपछि तपाईँले यो अनि हामी म तपाईँलाई दुईवटा मात्रै उसमा गर्छु। म यो दुईवटा छ नि, 19 र 20 मात्रै म तपाईँलाई केही कुरा 19 र 20, त्यसपछि 9 पनि, 9 को अलिकति तपाईँलाई म कुरा गर्छु है। 10 को हामी 1 देखि 20 पदसम्म, 10 अध्यायको 1 देखि 20 पदसम्म। 70 जना चेलाहरू पठाइएका भन्ने यो शीर्षक छ। म तपाईँलाई अधिकारको विषयमा 19 सम्म मात्रै कुरा गर्छु। त्यो 19 पद बुझ्नको लागि म तपाईँलाई यो 1 देखि 20 सम्म म तपाईँलाई पढ्छु है। यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नु भएको हरेक सहर गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुई जना गरी पठाउनु भयो। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। अनि जाओ, हेर, म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा भेडाका पाठाहरू झैँ पठाउनेछु। न त पैसाको थैली, न झोली, न जुत्ता बोक, न बाटोमा कसैलाई अभिवादन गर। जुन घरमा पस्छौ नि, पहिले भन, यस घरलाई शान्ति होस्। यदि त्यहाँ शान्तिमय मानिस रहेछ भने तिमीहरूको शान्ति त्यससँग रहनेछ, तर रहेनछ भने त्यो शान्ति तिमीहरू कहाँ नै फर्किहाल्नेछ। तिनीहरूले दिएका थोकहरू खानपान गरेर त्यसै घरमा बस, किनभने खेताला आफ्नो ज्यालाको योग्य हुन्छ। घर घर नपसी पछि नहिँड। जब तिमीहरू कुनै सहरमा पस्छौ र तिनीहरूले तिमीहरूलाई स्वागत गर्छन्, तब तिमीहरूका सामु राखिदिएको भोजन खाऊ, स्वागत गर्नेहरूका मात्रै। अनि त्यहाँ भएका रोगीहरूलाई निको पार र तिनीहरूलाई भन, परमेश्वरको राज्य तिमीहरूको नजिक आइपुगेको छ। त्यो एउटा घोषणा गर्नु पर्यो होइन। अनि तर जब तिमीहरू कुनै सहरमा पस्छौ नि र तिनीहरूले तिमीहरूलाई स्वागत गर्दैनन्, तब निस्केर त्यस सहरका सडकहरूमा जाऊ र भन। त्यसपछि होइन, जाऊ र भन, यहाँ एउटा खण्ड चाहिँ। त्यसपछि 12 मा भने, अनि म तिमीहरूलाई भन्दछु, त्यस दिन त्यस सहरको भन्दा सदोमको हालत सहनीय हुनेछ। अनि धिक्कार तँलाई कोराजिन, धिक्कार तँलाई बेथसैदा, किनकि तिमीहरूमा भएका सामर्थ्यका काम टुरोस सिदोनमा गरिएको भएदेखि तिनीहरू अघि नै भाङ्रा लाएर खरानीमा बसी पश्चाताप गर्ने थिए। तर न्यायको दिनमा तिमीहरूको भन्दा त टुरोस र सिदोनको हालत सहनशील हुनेछ। अनि त कफर्नहुम, के त आकाशमा उचालिने र पतालमा खसालिनेछस्? जसले तिमीहरूका कुरा सुन्छ नि, त्यसले मेरा कुरा सुन्छ। जसले तिमीहरूलाई अस्वीकार गर्छ नि, त्यसले मलाई अस्वीकार गर्छ, र जसले मलाई अस्वीकार गर्छ नि, त्यसले मलाई पठाउनेलाई अस्वीकार गर्छ। यो 16 पदमा कस्तो राम्रो। अनि ती 70 जना आदर साथ फर्केर आई यसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रा वशमा आउँछन्। उहाँले 18 मा उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। त्यसपछि अनि 19 उहाँले भन्नुभयो, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन।
तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएको छन् भनेर नै रमाऊ। परमेश्वरले यो वचनमा आशिष दिउन् है। म तपाईँलाई मैले भने, म तपाईँलाई दुई तिनवटा खण्ड मात्रै म तपाईँहरूलाई दोहोऱ्याउँछु है। एउटा 9 पदमा हेरौँ हामी, होइन, 8-9 पदमा हेरौँ। म यो दुई तिनवटा मात्रै तपाईँलाई म बुझाउँछु। जब तिमीहरू कुनै सहरमा पस्छौ र तिनीहरूले तिमीहरूलाई स्वागत गर्छन्, तब तिमीहरूका सामु राखिदिएका भोजनहरू खाऊ। अनि खाइसकेपछि गर्ने काम, त्यहाँ भएका रोगीहरूलाई निको पार र तिनीहरूलाई भन, परमेश्वरको राज्य तिमीहरूका नजिक आइपुगेको छ। यो हामीले परमेश्वरको विषयमा मानिसको बिचमा प्रचार गर्दै जाँदाखेरि जहाँ हामीलाई स्वागत गर्छन् नि, त्यो ठाउँमा त्यो परिवारले आशिष पाउँछ, याद गर्नुहोस्। र त्यस ठाउँमा हामी के गर्नुपर्छ भने त्यो परिवारभित्र होइन निको पार्ने काम गर्न सक्छौँ हामी, त्यो परिवार पूर्ण रूपमा आशिष बोलिन सक्छौँ हामी है। जहाँ विरोध गर्छ त्यहाँ त छ नि, वचनले के भनिरहेको छ, त्यहाँ त तिमीहरूको पैतालाको त्यो धुलो छ नि, त्यो पनि टकटकाइदियो भनेको छ। त्यहाँ हाम्रो आशिष जाँदैन, त्यहाँ होइन परेको आशिष पनि फर्किन्छ, याद गर्नुहोस्। विरोध गर्नेहरूलाई परमेश्वरले जबरजस्ती नै होइन त्यहाँ कोच्याएर खुवाउनु भनेको छैन। म बाइबलमा भेट्दिनँ त्यस्तो जबरजस्ती प्रचार गर्नु बाइबल भेट्दिनँ। तपाईँले जबरजस्ती प्रचार नगर्नुहोस्। कसैले विरोध गर्छ भने गर्न दिनुहोस्, तपाईँले सहने काम हो होइन। कहिलेकाहीँ हामी विरोध प्रचार एकदम सुन्दा नि भन्छ, त्यो त होइन, प्रार्थना गर्ने होइन। विरोध गर्नेको लागि प्रचार होइन, प्रार्थना गर्नु है, प्रचार गर्नुपर्छ, तर सबभन्दा बढी चाहिँ त्यसको लागि तपाईँहरूले प्रार्थना गर्नुपर्छ। अचम्म लाग्दैन त हामीलाई, हामीले होइन त्यो बाबुको अस्ति छोरो पनि होइन, छोरो पनि त्यस्तै खालको बिरामी छ। अहिले जुन नानीले होइन हामीले प्रार्थना गरेर पठायौँ, छोरो पनि त्यही अवस्थाको छ फेरि होइन, छोरो पनि एकदमै होइन त्यो अब थोरै पैसा नहुने खालको अवस्थाको रोग छ। तर त्यो बाबुको अहमता हेर्नु त, त्यहाँ चर्चमा गइस् भने म घरै बस्दिनँ होला होइन, म घर छोडिदिन्छु। किन छोड्नु पऱ्यो घर, हेर्नुहोस् त। अनि फेरि हाम्रो नानीहरूले चाहिँ त्यो नानीलाई प्रार्थना गरेर जसरी पनि ल्याउनु पर्दैन नानीहरू है। हामीले उसको परिवारलाई बिगारेर छोराहरूलाई होइन, उसका श्रीमान श्रीमतीलाई होइन ठाटो गराएर छोराछोरी निको पार्नु छैन हामीलाई। अनि फेरि त्यहाँ गइस् भने होइन, म तपाईँलाई के भन्छु भने हामीलाई त वचनले घरिघरि सिकाएको छ, विरोधमा उत्रिएकोहरूलाई हामीले सुसमाचार सुनाउनु पर्दैन, विरोध गर्नेहरूलाई। तर उनीहरूको लागि तपाईँले मैले के भन्छ, प्रार्थना गर्नुपर्छ। सुसमाचार सुन्नुहुन्छ त्यसलाई, तर त्यसलाई अब हामीलाई के अभाव भयो त भने त्यसको लागि तपाईँलाई मैले प्रार्थनामा घुँडा टेकेर प्रभुसँग होइन, त्यो कसको काम हो भने पहिला त त्यो बुझ्नुपर्छ तपाईँलाई मैले, त्यो चाहिँ दुष्टको काम हो। त्यसको लागि पनि तपाईँले मलाई अधिकार दिनुभएको छ होइन। अस्ति हामीले 2 दिनसम्म अधिकारको विषयमा जुन सिक्ने मौका पायौँ, प्रभुलाई धन्यवाद होस्। तपाईँले यो कानुनको विषयमा तपाईँ र मैले यो कुरा टिपेर मात्र राख्नुहोस्, अहिले तपाईँलाई म यहाँ प्रचार गर्दिनँ। कानुनको विषयमा चाहिँ तपाईँ र मैले भजन सङ्ग्रह 119 त्यो पुरै कानुनको विषयमा छ, याद गर्नुहोस्। हेर्नुहोस् है त, कानुन व्यवस्था कसको लागि, कानुन कसको लागि हेर्नुहोस् त, कानुन त्यसको लागि हो कि जब छ नि लुटा फटा लोभी होइन, त्यसपछि होइन अनि एकदमै स्वार्थी, तिनीहरूको लागि कानुन, याद गर्नुहोस्। तपाईँहरू मैले गल्ती गरेर सबैको भलाइ सोच्ने, भलाइ गर्ने किन कानुन छ? चाहिँदैन भलाइ गर्नुको लागि कानुन। हेर्नुहोस् त, कानुन त कुभलो सोध्नेहरूको लागि, याद गर्नुहोस्, नबिर्सिनु तपाईँहरूले। भलाइ गर्नुको लागि कानुनको आवश्यकता छैन। तपाईँले जहिले पनि कसैलाई होइन भइदिए हुन्थ्यो, सप्रिदिए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो होइन, उसलाई कसैले होइन सहयोग गर्नु, जब तपाईँ हात समाउने काम गर्नुहुन्छ भने तपाईँलाई कानुन चाहिएन। कानुन त खुट्टा समाउनुको लागि, याद गर्नुहोस्, खुट्टासम्म त लडाउनेहरूको लागि कानुन हो। यो नबिर्सिनुहोस्, हामी कहाँ छौँ? खुट्टा तान्ने संसारमा छौँ, याद गर्नुहोस् है। अलिकति उमेर लाग्यो कि त होइन, माथि जिउमासम्म त अब लड्न गाह्रो हुन्छ। यसरी उभिएको मान्छेलाई छ नि जिउमा अलिकति समाउँदाखेरि होइन, तर जब खुट्टा त्यो चोटसम्म तान्यो भने त गइगयो। हेर्नुहोस् त, हामी त्यस्तो संसारमा छौँ, याद गर्नुहोस् होइन। अनि कानुन चाहिँ त्यस्ताको लागि हो, कानुन चाहिँ खुट्टा तान्नेको लागि कानुन हो होइन, मान्छेलाई ढाल्नेको लागि कानुन हो। अनि मान्छेलाई होइन सक्नेहरूको लागि काम। त्यही काममाथि परमेश्वरले हाम्रो ठुलो अधिकार कहाँ दिनुभएको छ भनेदेखि त्यो सबै खुट्टा तान्ने होइन, खुट्टा तान्नेको लागि सहयोग गर्ने चाहिँ दुष्ट नै हो। याद गर्नुहोस् है, दुष्टले कहिले पनि तपाईँ हामीलाई माथि गएको देख्न सक्दैन। हामी यो भरेन चढेर माथि गइसक्यो, मटरमा पुगिसक्दा पनि होइन, उसले खुट्टामा समातेर तल होइन जमिनमै पछाडि काम उसको। तर तपाईँ र मैले यस्तो खालको अधिकार कसले दिने, यसरी दिनुभएको छ, ए बाबा हामीले अधिकार चलाउँदैनौँ भने त अब त्यो त सिद्धि हुने होइन त। अस्तिको वक्ताले जुन कुरा गर्नुभयो नि, हाम्रो नानीले चाहिँ भन्यो, सर मैले त 4-5 लाख खर्च गरेर यो अवस्था 4-5 लाख खर्च गरिसकेपछि लास्टमा सर होइन त्यही मान्छेले भन्यो अब बन्द नगर्दा नि हुँदैन भन्यो। अनि उहाँले बुझिहाल्नु भयो, वक्ताले बुझ्छ नि, तिमी कति खर्च है, 3-4 लाख छ त्यो मेरोमा। उसले 8-10 लाख दियो, त्यहाँ सम्पत्ति छ 50-60 लाख सम्पत्ति छ होइन, 10 लाख त कुन ठुलो कुरा होइन। तर म तपाईँलाई के भन्छु भने हामी परमेश्वरका दासहरू होइन छन् नि, उहाँहरूले तपाईँको पक्षमा लागिसकेपछि चाहिँ नि तपाईँको होइन अर्को विपक्षले होइन करोडौँ दिए पनि धर्म छाड्दैन, दुःख होस्, किन परमको डर छ नि त परमेश्वर। फरक त्यति हो, याद गर्नुहोस् है। हामी परमेश्वरका जनहरू र अरूमा फरक भनेको छ नि न्यायकर्तामा फरक त्यही, अरू केही होइन। हाम्रो न्यायकर्तामा चाहिँ पैसा खर्च होला, तर कसैले फेरि त्यसको डबल दियो भने त्यो फस्ने चाहिँ यहाँ न्यायमा पनि डर छ नि त, फरक त्यति हो होइन। त्यस कारण म तपाईँलाई के भन्छु भने हामीले वकिल हाम्रो जम्मा 6 जना हुनुभएको छ यो होइन, कालो कोट लगाएर 6-7 जना आउनु भएको छ, धन्यवाद होस्। अहिलेसम्म थाहा भएको त्यतिले पुगेको छैन है। उहाँले भन्दै हुनुहुन्थ्यो होइन, अब त उहाँले वकिलको कोही होइन वकिल पढ्ने हो भने कानुनी व्यवसाय पढ्ने हो भने हामी उहाँलाई सहयोग गर्छौँ भन्नुहुन्छ। त्यो खालको फेरि हेर्नुहोस् त एउटा संस्थाले फेरि त्यसरी फेरि कानुन व्यवसायमा गर्ने हो भने हामी सहायता गर्छौँ। हेर्नुहोस् त, यो संसारमा मान्छेले कमाएर चाहिँ कहाँ खर्च गर्नुपर्छ भनेको बुझ्नुपर्छ। याद गर्नुहोस्, तपाईँ मेरो पैसा होइन, तपाईँ मेरो सम्पत्ति केही हुनेवाला छैन, खर्च गर्न जानेनौ भने रित्तै आउँछ रित्तै जान्छ। हेर्नुहोस् त, तर कहाँ खर्च गर्नुपर्छ भन्ने कुरो साँचो परमेश्वरको दासले बुझ्नु भएको छ। विदेशबाट आएर हामीले यहाँ तालिम दिने कुरामा खर्च गर्ने, हामीले यहाँ होइन 8-10 जना 20 जनाको लागि तालिम गर्नको लागि होइन खर्च दिने गर्ने। हेर्नुहोस् त, करोडौँ अरबौँ रुपियाँ तपाईँको मेरो नेपाल देशको लागि खर्च। यहाँ नेपाल देशमा मात्रै होइन, उहाँहरूको चाहिँ खर्च चाहिँ कहाँ छ भने जहाँ जहाँ कमजोर मान्छेहरू छ नि त्यहाँ उहाँहरूको होइन त्यसरी सम्पत्ति खर्च गर्नुभएको छ। कतिले आफ्नो गाडी बेचेर होइन लगानी गर्नुभएको छ, कतिले होइन एकजना परमेश्वरको दासले त छ नि यो हामीले यो हो र भन्ने अस्ति जुन सिकाउनुहुन्छ नि उहाँ त तलब खानु भएको छ खास भन्ने होइन। ए बाबा हावा खाएर बाँच्न सकिँदैन है, हामी जो गरे पनि चाहिन्छ होइन। अनि उहाँको तलब चाहिँ कसले गरेको छ त भने एकजना परमेश्वरको दासको घर जग्गा थियो अरे, त्यो घर जग्गा सबै बेचेर यो उत्पत्तिदेखि प्रकाशसम्म मान्छेले चाहिँ ज्ञान थाहा पाउनै पर्छ, यसमा खर्च गर्छ भनेर उहाँले त्यो अहिले उहाँहरूको त्यो घर बेचेर चाहिँ नि उहाँले एउटा ठुलो गाडी लिनु भएको छ होइन, त्यही गाडीमा सबै परिवार त्यहीँ बसिरहेको छ। आफ्नो खर्च हेर्नु त भएको सम्पत्ति कहाँ खर्च गरेको छ भनेदेखि एउटा होइन बाइबल होइन पुरा मान्छेले अध्ययन गरून् भनेर उत्पत्तिदेखि प्रकाशसम्म थाहा पाउनु भनेर हेर्नुहोस् त। त्यस कारणले तपाईँ र हामीले यो कुरा पनि बुझ्नुपर्छ है, सम्पत्ति कहाँनिर खर्च गर्ने भन्ने कुरो। अर्को कुरा म तपाईँलाई के भन्छु भने हामीले जुन खालको पाएको अधिकार छ नि, परमेश्वरले दिएको अधिकारमा तपाईँ र मैले वास्ता गरेनौँ भने हामी बिर्सिन्छौँ नि होइन। अब एकछिन तपाईँ मलाई अहिले हामीले जुन कानुन थाहा नपाएपछि होइन तैँले हुँदैन पाउँदैन भने सिद्धि गयो, ए हो रहेछ भन्यो होइन। तर त्यो कानुन विध पढेपछि छ नि कानुनमा पाउने रहेछ भने तपाईँहरूमा किन चुप लाग्ने होइन। त्यस कारणले यो परमप्रभु परमेश्वर दिएको मैले तपाईँलाई अर्को कानमा लान खोजेको होइन, परमेश्वरको वचनमा लेखेको कुराहरू छ नि। अब तपाईँलाई परमेश्वरले जुन अधिकार दिनुभएको छ नि, तिमीहरूले सारा शत्रुको शक्तिमाथि अधिकार पाउनुहुन्छ। तपाईँले रोगीमाथि हात राखेर तपाईँ निको पार्न सक्नुहुन्छ होइन। त्यसपछि त्यही परमेश्वर दिनुभएको अधिकारमा निको पार्ने काम होइन, मान्छेहरूलाई होइन विभिन्न खालको समस्याबाट छुटकारा दिने काम यो कहाँबाट? परमेश्वरको अधिकारबाट है। शैतानको जति पनि योजनाहरू छन् नि, तपाईँको परिवारलाई मिलेर बस्न दिन नसक्ने खालको जुन शैतानको योजना छ नि, त्यो योजनामाथि परमेश्वर तपाईँलाई मलाई अधिकार दिनुभएको छ। त्यहाँबाट छुटकारा हुने अधिकार परमेश्वर तपाईँलाई मलाई दिनुभएको छ है। त्यस कारणले तपाईँ र मैले पाएको अधिकार किन प्रयोग नगर्ने होइन? त्यस कारणले शत्रुको जतिसुकै ठुलो योजना छ भने पनि हामीलाई त्यहाँबाट विजय हुने अधिकार पनि दिनुभएको छ नि त। हामी त्यो कुरामा जहिले पनि चनाखो हुन सिकौँ तपाईँहरू है। तपाईँहरू मैले होइन हप्तामा शनिबार होइन यहाँ आउँदै हाजिर हुँदै जाँदै गरेर होइन हामीलाई त्यसको केही होइन प्रभाव छैन। तपाईँहरू होइन हाजिर नभए पनि भए पनि त्यसको केही महत्त्व छैन। तर तपाईँहरू मैले अधिकारको विषयमा होइन, परमेश्वरको विषयमा हामीले होइन अगाडि बढ्ने विषयमा होइन, हामी परमप्रभु परमेश्वर होइन शैतानदेखि विजय हुने विषयमा, यो सबै कुरामा तपाईँहरू मैले नबुझेसम्म हामी आउँछौँ जान्छौँ भने केही पनि फरक परेन है। त्यस कारणले म तपाईँहरूलाई के भन्छु भने हामीले जे जति होइन कुराहरू परमेश्वर हामी सिक्छौँ नि, त्यो कुराले हामी व्यवहारमा ल्याउनुपर्छ, युजमा ल्याउनु, व्यवहारमा ल्याउनुपर्छ है। त्यस कारणले।